नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको करिब 9 महिना बितेको छ। तर पनि दुई ठूला कम्युनिस्ट पार्टी मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अझै टुङ्गिएको छैन। एकताका क्रममा भएका निर्णय पुनरावलोकन गर्ने र बाँकी एकता प्रक्रियाका सन्दर्भमा मापदण्ड बनाउने लगायतका कार्यादेश सहित गठन भएको कार्यदलले समेत काम गर्न नसकेपछि नेकपाको एकता अनिश्चित बनेको हो। जुन कार्यदलले अहिलेसम्म गरेको कामको प्रतिवेदन त तयार पारेको छ, तर बाँकी कामका लागि फेरि पनि सचिवालयकै मुख ताक्नुपर्ने भएको छ। कार्यदलले अहिलेसम्मको छलफलबाट पार्टी विधानका केही विषय टुङ्गो लगाएको र अन्य कतिपय विषयमा छलफल भएको जनाए पनि कार्यदलभित्र तीव्र मतभेद छ। कार्यदल सदस्यहरूको बीचमै यसको समयावधि र क्षेत्राधिकारका विषयमा विवाद भएपछि संयोजक रामबहादुर थापा बादलको भूमिकामाथि समेत सदस्यहरूले आशंका गर्न थालेका छन्। संयोजक बादलले कार्यदलले काम थालेताको विवादपूर्ण बैठक र भूमिकाकै बीच स्वविवेकले 3 पाने प्रतिवेदन तयार पारेको र त्यही प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएर ब्रिफिङ गरेपछि एकता अन्यल बढेको सदस्यहरूले दावी गरेका छन्। आज हामी यही एकता प्रक्रियामा देखेको उल्झन र नेकपा नेतृत्व तहमै चर्किएको विवादको प्रसङ्ग केलाउँदैछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको गएको मङ्सिर 29 गतेदेखि पुस 13 गतेसम्म चलेको स्थायी कमिटिको बैठकले गठन गरेको 9 सदस्यीय कार्यदल अन्तत तोकिएको जिम्मेवारी पूरा गर्न असफल देखिएको छ। पार्टी स्थायी कमिटी बैठकले रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, बेदुराम भूषाल र रघुवीर महासेठ सदस्य रहने गरी 9 सदस्यीय कार्यदल गठन गरेको थियो। नेकपाको एकता प्रस्ताव तयार पार्न बनेको यही कार्यदलभित्र विवाद चुलिएपछि अहिले नेकपा नेतृत्व आफै समस्यामा परेको छ। कार्यदलका संयोजक रामबहादुर थापा बादल अनि पार्टी महासचिव विष्णु पौडेलले काम नसकिएको भन्दै सचिवालयमा प्रतिवेदन बुझाउने तयारी गरेपछि छताछुल्ल भएको विवाद सदस्यहरूका बीचमा अहिले आरोप प्रत्यारोपको बीचमा गुज्रिराखेको छ। नेकपा सचिवालयले कार्यदलले काम ढिलो गरेको निष्कर्ष निकाल्दै अहिलेसम्मको प्रगति विवरणसहित प्रतिवेदन बुझाउन यो बीचमा निर्देशन पनि दियो। सचिवालयले प्रतिवेदन बुझेर आफै प्रस्ताव तयार पार्न खोजेपछि कार्यदलभित्र असन्तुष्टि बढेको हो। यो बीचमा निश्चित नेता मात्रै सक्रिय रहेको भनिएको पार्टी सचिवालयले गर्दै आएको निर्णयका कारण विवाद चरम उत्कर्षमा पुगेपछि गठन भएको कार्यदल समेत विवादमुक्त बन्न सकेन र यसको प्रभाव पार्टी एकता प्रक्रियामा पुनः देखिएको छ। सुरुमा कार्यदललाई 10 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको भए पनि विवादका कारण कार्यदलले झन्डै 1.5 महिनासम्म पनि अन्तिम प्रतिवेदन तयार पार्न सकेको छैन। विस्तृत छलफलका लागि कार्यदलको बैठक समेत यो बीचमा नियमित बसेन। कार्यदलभित्रै विवाद र उल्झन देखिएपछि पार्टीको सचिवालय बैठकले तत्काल प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दियो। सचिवालयले प्रतिवेदन माग गरेपछि केही सदस्यले कार्यदलका लागि केही समय थप गर्न नेतृत्वसँग माग गरे। 1.5 महिनासम्म कुनै ठोस निष्कर्षमा पुग्न नसकेको कार्यदलले एक साताभित्र अब सबै काम टुङ्गो लाग्ने दावी गरिराखेको छ, जसका लागि कार्यदलले अहिलेसम्मका बैठकमा भएका सहमतिका विषयसहित थप समय माग गर्ने निर्णयसहितको प्रतिवेदन बुझाउने जिम्मा कार्यदल संयोजक एवं सचिवालयका सदस्य रामबहादुर थापा बादललाई दियो। अहिलेसम्म नेकपाको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै टुङ्गो लागेको छ। टुङ्गो लागेका कमिटीमा रहेका नेताले समेत यो बीचमा कुनै जिम्मेवारी पाएका छैनन्। पार्टी एकता प्रक्रिया सुरु भएपछि नेकपाका हजारौं नेता कार्यकर्ता यो बीचमा भूमिकाविहीन अवस्थामा छन्। पार्टीको पोलिट ब्युरो कमिटी, केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँड, प्रदेश कमिटी सदस्यको जिम्मेवारी बाँडफाँड, विभाग, जनवर्गीय संगठनको एकता, जिल्ला कमिटीदेखि स्थानीय तहका कमिटी अझै गठन हुन बाँकी छन्। यसको असर तल्लो तहसम्म पुगिराखेको छ।
दुईटा अध्यक्षलाई लडाउने, नेताहरूलाई लडाउने, त्यस्तो खेती गरेर आफ्नो राजनीतिक पेसा बचाउने केही मानिसहरू छन्, हाम्रो पार्टीभित्र पनि छन्। त्यस्ता मानिसहरूले कहिले प्रचण्डलाई उचाल्छन्, कहिले केपी ओलीलाई उचाल्छन्, कहिले माधव नेपाललाई उचाल्छन्। यो नेता जुदाएर समस्याको हल हुँदैन। त्यसमा पनि दुईटा अध्यक्षको व्यवस्था हामीले एउटा विशिष्ट व्यवस्था गरेका हौँ। त्यसबाट एउटा सङ्क्रमणकालीन व्यवस्थामा पार्टीभित्र थप शक्ति सङ्घर्ष नचर्कियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसो हुँदा म सबै नेताहरूलाई अलिक धैर्यताका साथ अगाडि बढ्न पनि अनुरोध गर्छु, उत्तेजनामा नआउन पनि म अनुरोध गर्छु। र एकले अर्कोको अस्तित्वलाई स्वीकार्नु नै अबको समस्याको हल हो। हिजो कुन पार्टीको साइज के थियो भन्ने आधारमा यो एकता हामीले गरेका होइनौँ। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई बृहत एउटा सङ्गठनमा रूपान्तरण गर्न एकता गरेका हौँ। त्यसैले सङ्ख्या हेर्ने, साइज हेर्ने, नेताहरूको जुङ्गा हेर्ने अनि कुन नेताको गुटको पछाडि कति सदस्य छन् भनेर हेर्ने हिसाबले यो पार्टी चल्दा पनि चल्दैन, त्यसरी जान पनि सकिँदैन। त्यसैले सबै नेताहरूलाई हामी सम्मान गर्छौँ र तर संवेदनशील ढङ्गले उहाँहरूको पनि व्यवहार होस् भन्ने हाम्रो अपेक्षा छ।
यही अन्यलपूर्ण अवस्था अन्त्य गरेर पार्टीका गतिविधिलाई तीव्रता दिन एकता प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने भन्दै नेतृत्वलाई चौतर्फी दबाव परिराखेको बेला पछिल्लो पटक बसेको कार्यदलको बैठकमा सदस्यहरूले कार्यदलले काम गर्न नसकेको नभई उल्टै पार्टी नेतृत्वले नै काम गर्न नदिएको मत राखे। संयोजक अनि महासचिवले तयार पारेको मस्यौदा प्रतिवेदन स्वीकार्य नहुने अडान समेत सदस्यहरूले व्यक्त गरे। यसले पनि नेकपा अहिले कुन तहको विवादबाट गुज्रिराखेको छ भन्ने स्पष्ट भएको छ। विवादकै बीच रामबहादुर थापा बादल र विष्णु पौडेलले कार्यदल विघटन गराई सचिवालयमा प्रतिवेदन बुझाउने संकेत गरेपछि सदस्यहरूबीचको विवाद थप सतहमा छताछुल्ल हुन पुग्यो।
कुनै न कुनै प्रकारको विश्वासको सङ्कट कायम छ। शीर्ष नेताहरू एक ठाउँमा बसेर यो विश्वासको सङ्कट छिटोभन्दा छिटो हल गर्नुपर्छ। एकता घोषित मितिमा नहुँदा कार्यकर्ता पङ्क्ति उत्साहित बन्न सकेको छैन। हिजो जेठ 3 गते पार्टी एकता घोषणा हुँदा जुन खालको नेता कार्यकर्तामा उत्साह थियो र त्यो उत्साहलाई सङ्गठनमा रूपान्तरण गर्न सकिन्थ्यो, अहिले त्यो कायम छैन। अहिले कहिले घोषणा हुन्छ, कहिले पार्टी बन्छ, कहिले कमिटी बन्छन् भन्ने धेरैतिरबाट हामी प्रश्नहरू सुन्दछौँ र कुनै पनि एउटा जीवन्त र क्रान्तिकारी पार्टी बाँच्ने, सक्रिय हुने र फक्रिने भनेको कार्यकर्ताको उत्साह, उनीहरूको मनोविज्ञानमा हो। मलाई लाग्छ नेतृत्वले यो बुझ्नमा ढिलो गर्न हुँदैन। हामीले मान्छेहरूका टाउका जोडेर मात्रै एकतालाई निष्कर्षमा पुर्याउन सक्दैनौँ, एकताको उल्लास मनाउन सक्दैनौँ। त्यसका लागि प्रक्रियागत ढङ्गले सबै तहका कमिटीहरूलाई पूर्णता दिनुपर्छ।
नेकपामा 9 महिना अघि शीर्ष तहमा पार्टी एकता भएको थियो, तर मापदण्ड तथा जिम्मेवारी तोक्न भइराखेको ढिलाइका कारण तल्लो तह र जनवर्गीय संगठन अहिलेसम्म पनि साबिकका दुई पार्टीकै हैसियतमा बोर्ड झुन्ड्याएर बसेका छन्। यही अवस्था अन्त्यका लागि नेकपाले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका तीन तीन जना नेता रहने गरी बागबण्डाका आधारमा यो कार्यदल गठन गरी पुष मसान्तभित्र प्रतिवेदन बुझाउने कार्यदेश सुम्पिएको हो। तर यो बीचमा संयोजक थापा र महासचिव पौडेलमाथि नै कार्यदलको बैठक बोलाएर छलफल नगराएको र विवादका कारण बैठक बस्न नसकेको भनी नेताहरूलाई गलत रिपोर्टिङ गरेर कार्यदललाई असफल देखाएको आरोप सदस्यहरूले लगाइराखेका छन्, जसबाट एकता प्रस्ताव तयार पार्न बनेको कार्यदल भित्रैको विवाद छर्लङ्ग हुन्छ। यही विवादका कारण कार्यदलको पछिल्लो बैठकमा कार्यदल सदस्य तथा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र भौतिक पूर्वाधार मन्त्री समेत रहेका रघुवीर महासेठले उपस्थिति जनाएनन्। यसलाई पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको अगुवाईमा पश्चिमा मुलुकका प्रतिनिधिले सार्वजनिक गरेको सङ्क्रमणकालीन न्याय सम्बन्धी चासोमा नेपाल सरकारले स्पष्ट धारणा नराखेको प्रश्न अनि भेनेजुएलाका सन्दर्भमा नेकपाका दुई अध्यक्षबीच देखिएको द्वन्द्वको प्रभावका रूपमा समेत यसलाई हेरिएको छ। यो शीर्ष नेतृत्वमा विकास भएको अविश्वास अनि कार्यदलका सदस्यमा आएको विभाजनले पार्टी पूर्ण रूपमा एक नभइसक्दै फेरि विभाजन हुन सक्छ भन्ने आशंकासम्म जन्माइदिएको छ। यही बीचमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भेनेजुएलाका सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चिप्लिएको टिप्पणी गरे र लगत्तै दाहालले सरकारप्रति खनिने काम गरे र माओवादीको अस्तित्व मेटाउन खोजे अर्को युद्ध हुन सक्ने चेतावनी प्रचण्डले सार्वजनिक गरे। यही कटाक्षकै बीचमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल प्रचण्डका विरुद्धमा खनिएका छन् भने तत्कालीन एमालेका अर्का प्रभावशाली नेता भीम रावलले पनि दुई अध्यक्ष बीच अहिले देखिएको द्वन्द्व समयमै समाधान गर्न नसके पार्टीमा विभाजन आउने सम्मको खतरा औँल्याएका छन्। ईश्वर पोखरेलले दाहालको अभिव्यक्तिलाई लक्षित गर्दै पछिल्लो पटक अर्थात् शनिबार फेसबुकको पेजमा लेखेका छन्, यो पार्टी एकता घोषणा गर्दा गम्भीर छलफल अनि समीक्षा नगरिनुको परिणाम हो। प्रचण्डको आक्रोशप्रति लक्षित गर्दै पोखरेलले उन्मादमा रमाउनेहरूलाई पार्टी नेतृत्वमा ल्याउँदा दुर्भाग्य हुने भन्दै दाहालप्रति कटाक्ष गरेका छन्। कम्युनिस्ट पार्टीको नेतृत्व जनतामा परिचित, स्थापित र स्वीकृत पात्र नै हुनुपर्छ र हुन्। तिरस्कृत पात्र नेतृत्वमा आउन हुँदैन र ल्याइनु हुँदैन, पोखरेलको टिप्पणी छ। अझ सनक अनि उन्मादमा चल्न चाहने वा रमाउनेहरूलाई त यो ठाउँमा पुर्याइनु गलत हो। त्यस्तो हुँदा दुर्भाग्य मात्र हुन्छ। प्रचण्डले वर्तमान सरकार संविधानको मर्म अनुसार नचलेको भन्दै ओलीको कार्यशैलीको कडा आलोचना गरेपछि पोखरेलले सरकारको काम कारबाहीको बचाउ गर्दै प्रचण्ड विरुद्ध खनिनुले पनि दुई कम्युनिस्ट पार्टी बीच एकता भइरहेको छ अथवा यो सत्ता साझेदारी र कार्यगत एकताको चरणबाट मात्रै गुज्रिराखेको छ भन्ने सम्मको आशंका जन्माइदिएको छ। यही आशंकाका बीचमा प्रचण्डले माओवादी समाप्त भएको रूपमा नबुझ्न जिकिर गर्दै अर्को माओवादी जन्मिने चेतावनीसम्म दिएका छन्।
र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू हामीले प्रत्यायोजन गर्ने कुरा गर्यौं, त्यो कुरालाई इमान्दारिता साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ, त्यो कति भयानक होला त।
दुई अध्यक्ष बीचको यो विवादलाई भेनेजुएला प्रकरण अनि पार्टी एकीकरण प्रक्रियासँग सम्बन्धित तमासा ठान्नेहरू भन्छन्, अध्यक्ष द्वयबीचको द्वन्द्व समयमै समाधान गर्न सकिएन भने पार्टी फुट्न सक्छ। देश अनि सरकार प्राथमिकतामा राखेर चाँडै टुङ्ग्याउन सकिएन भने सरकारका काम, पार्टीको एकता प्रक्रिया अनि शान्ति प्रक्रियाका काममा गम्भीर समस्या आउन सक्छ। शान्ति प्रक्रिया मागी खाने भाँडो बन्नेछ। यही तिक्तताले नेकपाभित्र नयाँ ध्रुवीकरण पुनः सुरु हुने जोखिम छ। पार्टी एकता अनि सरकार दुवै असफल बन्न सक्छ। नेकपाको अहिलेको राजनीति बुझ्नेहरूले विश्लेषण गरिराखेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत मङ्सिर 29 देखि पुस 13 गतेसम्म चलेको स्थायी समिति बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको हो। अहिले त्यही कार्यदलले तोकिएको जिम्मेवारी पूरा गर्न सकेन भन्ने र कार्यदललाई काम गर्नै दिएन भन्ने आरोप प्रत्यारोपका बीच नेकपाका अध्यक्ष द्वयकै बीचमा द्वन्द्व सुरु भएको छ। तल्लो तहसम्मको एकता प्रस्ताव तयार पार्न बनेको कार्यदलभित्र विवाद यस्तो समयमा चुलिएको छ जति बेला पार्टीका दुई अध्यक्ष भेनेजुएलाको राजनीतिमा अमेरिकी भूमिकालाई लिएर विभाजित बनेका छन्। यसको प्रभाव पार्टी एकता प्रक्रियामा पुनः देखिन थालेको छ। शीर्ष तहमा दुई दलका बीचमा एकता घोषणा भए पनि अहिलेसम्म नेकपाको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै टुङ्गो लागेको छ। टुङ्गो लागेका कमिटीमा रहेका नेताले समेत जिम्मेवारी पाएका छैनन्। हजारौं नेता कार्यकर्ता भूमिका विहीन छन्। यही अवस्था अन्त्य गरेर पार्टीका गतिविधिलाई तीव्रता दिन एकता प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने भन्दै नेतृत्वलाई चौतर्फी दबाव परिरहेको बेला नेकपाका अध्यक्षद्वयका बीचमा किन विवाद चुलिएको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया लगायतका विषय टुङ्गोमा पुर्याउने जिम्मा पाएको कार्यदलभित्रको विवाद र यसले उब्जाइरहेको आशंका सम्बन्धी प्रसङ्ग केलाइरहेका छौँ। एकता सम्बन्धी कार्यदलले काम गर्न सकेन भन्ने रामबहादुर थापा र विष्णु पौडेलको आशय तथा कार्यदलको बैठकमा कुनै गम्भीर छलफल नै गराइएन भन्ने बाँकी सदस्यको असन्तुष्टिका बीच अहिले केही नेताले पार्टी फुट्न सक्ने चेतावनी समेत दिन थालेका छन्। विवाद र आशंकाकै बीच कार्यदल विघटन गराई सचिवालयमा प्रतिवेदन बुझाउने तयारी केहीले गरेका छन् र यसले 9 महिना अघि शीर्ष तहमा भएको पार्टी एकता प्रक्रियाको भविष्यमाथि नै प्रश्न उब्जिन थालेको छ। यो अन्यल र आशंकाले पार्टी एकता र सरकारको सफलता दुवैलाई प्रभावित पार्ने विश्लेषण गर्न थालिएको छ।
होइन, समस्या त मैले अघि पनि भनिसकेँ, हाम्रा सोचाइहरू दृष्टिकोणहरूमा अझै पनि केही विविधताहरू छन्।
ती विविध प्रकारका सोचहरूमा केही भिन्नताहरू यो बातको रूपमा प्रकट हुने गर्छन्। पार्टीको जीवनको एउटा चक्रको रूपमा यसलाई बुझ्नुपर्छ। उदाहरणको निम्ति सत्यनिरूपण तथा मेलमिलाप आयोग र टिआरसी सम्बन्धी र द्वन्द्वकाल सम्बन्धी, हाम्रो भाषामा जनयुद्ध सम्बन्धी प्रसङ्गहरू यो बातको रूपमा अहिले पनि सबै हल भइसकेका छैनन्। ती प्रसङ्गहरूमा हाम्रो अलिअलि कहिलेकाहीँ विविध सोचहरू हुनु स्वाभाविक छ। माओवादी पृष्ठभूमि त्यसमा प्रत्यक्ष सहभागी भएर आएको हुँदाखेरि त्यसको फरक प्रकारले हल चाहन्छ। एमाले पृष्ठभूमिका साथीहरू चाहिँ पनि विविध प्रकारले त्यसमा अर्कै प्रकारले त्यो आन्दोलनलाई समर्थन गरेको हुँदाखेरि फरक प्रकारले हल चाहनुहुन्छ। अहिले अलिअलि चलेको भनेको यो विषयमा पनि यो बातको रूपमा विषयहरू प्रकट भएका हुन्। किनभने हामीले त्यो विषयलाई हल गर्न सकेनौँ भने त्यो विषयले फेरि पनि देशलाई यो बातको रूपमा द्वन्द्वमा फर्काउन बाध्यात्मक स्थिति सिर्जना गर्छ। दुई पक्षबाट अपोजिसन भएर लडेका सेनाहरू समाधान भएर मिलिसके, पार्टीको बिचमा सहमति भइसक्यो। अरू कतिपय विदेशी केही सङ्घ संस्था र शक्ति केन्द्रहरूले अनावश्यक रूपमा त्यो विषयलाई उचाल्ने कामहरू गर्ने प्रयत्न हुँदैछ। त्यसकारणले त्यो नहोस् भन्नको निम्ति मैले बुझेअनुसार प्रचण्डले अलिकति खबरदारी गरेर त्यो समस्या त हल गर्नुपर्छ, हल भइसकेको समस्या हो, त्यो समस्या हल हुनुपर्छ भनेर नै उहाँले अलिकति चाहिँ सरकार पक्षलाई पनि इङ्गित गरेर समस्या हल गर्न अगाडि बढ्नुहोस् भनेर उहाँले बोल्नुभयो। त्यो दबाब होइन, त्यो कुनै नाम किटेर केही भनेर दबाब दिनुभएको छैन, त्यो इतिहासको आवश्यकता हो। उदाहरणको निम्ति अहिले भएकै बालवाला मन्त्रीहरूका पनि मुद्दा छन्। यदि त्यो विषयलाई हामीले ठिक ढङ्गले हल गरेनौँ भने कोर्टमा मुद्दा जाँदा बित्तिकै मन्त्रीमा रहन मिल्दैन, राजीनामा दिनुपर्छ। त्यस कारणले त्यो दबाबको रूपमा होइन, हामी दुई पार्टीको बिचमा एकता भइसकेको हुँदाखेरि यी समस्याहरू साझा बनिसके, साझा समस्याहरू बनिसकेको हुँदाखेरि हामी हल गरौँ भनेर सरकारलाई पार्टीलाई दबाब भन्दा पनि कतिपय अन्तर्राष्ट्रिय उचाल्ने शक्ति केन्द्रहरूलाई दबाबकै रूपमा उहाँले त्यो कुरा राख्नुभएको हो। पार्टीको एकीकरण पनि नटुङ्गिएको, सरकारको काम कारबाही र प्रभावकारिताको बारेमा अलिकति बुझाइमा एकरूपता नभएको विषयहरू यो बातको रूपमा प्रकट भएका हुन्। कमरेड प्रचण्डले सबभन्दा बढी सरकारको पक्षमा नै बोल्नुभएको छ। कहिले गियर चेन्ज गरेर अगाडि बढ्छ, कहिले यो गर्छ, कहिले ऊ गर्छ भनेर सरकारको विरोध गरेको मैले पाएको छैन। खालि उहाँले चितवनमा एउटा किताब विमोचनको प्रसङ्गमा एउटा केही कुरा राख्नु भएर त्यसले हिजो र आज अस्तिदेखि अलिअलि मिडियामा तरङ्ग सिर्जना गरेको छ। त्यो विषय पनि दुईजना अध्यक्षको बिचमा हिजो बिहान गम्भीर झन्डै 3.5 घन्टा उहाँहरूको बिचमा कुरा भएर अब चाहिँ यी कतिपय विषयहरू मिलाएर हल गरेर जाने, सरकार परिचालन सञ्चालनलाई पनि संस्थागत गरौँ, बाँकी रहेका पार्टी एकीकरणका कुराहरूलाई पनि हल गरेर अगाडि बढाउँ, कतिपय अन्तर्राष्ट्रिय मुद्दाहरूलाई पनि संस्थागत रूपमा हल गरेर अगाडि बढाउँ भन्ने प्रकारको उहाँहरूको चाहिँ बिचमा एउटा गम्भीर छलफल पछिको अन्डरस्ट्यान्डिङ बनिसकेको हुँदाखेरि अब बिस्तारै अब हल भएर जान्छ।
नेकपाको शीर्ष नेतृत्वमा अविश्वास विकास भइरहेको छ। एकता कार्यदलका सदस्यहरू विभाजित छन्। यसले पार्टी पूर्ण रूपमा एक भई नसक्दै विभाजित हुने सम्मको आशंका जन्माएको छ। यही बीचमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भेनेजुएलाका सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चिप्लिएको टिप्पणी गरेका छन् र प्रचण्ड पनि सरकारप्रति खनिएका छन्। माओवादीको अस्तित्व मेटाउन खोजेको प्रचण्डको आक्रोशपछि तत्कालीन एमालेका केही नेताले दुई अध्यक्षबीचको द्वन्द्व समयमै समाधान नभए पार्टीमा विभाजन आउने खतरा औँल्याएका छन्। यो पार्टी एकता घोषणा गर्दा गम्भीर छलफल र समीक्षा नहुनुको परिणाम समेत हो। यो सनक र उन्मादमा रमाउने अथवा एकले अर्काको अस्तित्व नामेट पार्ने राजनीतिक मानसिकता दुवैका निम्ति दुर्भाग्यपूर्ण साबित हुनेछ। यसको असर सरकारका काम, पार्टी एकता र शान्ति प्रक्रियाका काममा समेत पर्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।